नमस्ते। हुन्छ, तपाईहरुलाई स्वागत छ। हामी तपाईहरुको सहभागिताको निम्ति धन्यवाद छ, तपाईहरु आउनुभएको निम्ति सङ्गतिमा। आज प्रभु भोजको सङ्गति पनि हो अनि हामी इस्टर सन्डे नजिकै छ। हिजो चाहिँ गुड फ्राइडे थियो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यही समयमा उहाँ क्रुसमा टाँगिनु भएको दिन हो। हिजो चाहिँ गुड फ्राइडे भनेर भन्छौँ अनि भोलि चाहिँ इस्टर सन्डे, जस कारण येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको दिन। आउनुहोस्, हामी आजको वचनमा जानेछौँ अनि तपाईँहरूले मसँगै लुकाको पुस्तक निकाल्न सक्नुहुन्छ। हामी लुका भन्ने पुस्तकको 24 अध्यायको 6 पदलाई पढ्नेछौँ र हजुरहरूले बाइबल छ भने हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। धेरै लामो बोल्ने छैन, अत्यन्तै छोटो हुनेछ वचन। ध्यान दिएर सुन्नुभयो भने हजुरले बुझ्नु पनि हुनेछ। अनि लुकाको पुस्तक 24 अध्यायको 6 पदमा यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न तर बौरेर उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिनीहरूसँग यसो भन्दै कसरी कुरा गर्नुभएको थियो, सम्झना गर। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो वचनलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। आज हामी विशेष गरेर सम्झनाको विषयमा हेर्नेछौँ अनि बाइबलबाट हामी सम्झनाको विषयमा हेर्नेछौँ। जब हामी याद गर्नुहोस् त, यो चाहिँ येशू ख्रीष्ट यो जीवित हुनुभएको दिन, यो भोलिको दिन हो। येशू ख्रीष्टलाई शुक्रबारको दिन, हिजोको दिनमा उहाँलाई क्रुसमा टाँगिएको थियो। अनि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडिको घटना हो। अनि यसै दिनमा, अनि यसै शुक्रबारको दिनमा उहाँलाई क्रुसमा टाँगिएको थियो। अनि आजको शनिबारको दिन उहाँ चिहानमा हुनुहुन्छ गाडिएको अवस्थामा। तर पनि भोलि बिहान एका बिहानै मरियम मग्दलिनी लगायत केही स्त्रीहरू त्यो चिहान हेर्न जाँदाखेरि त्यहाँ ढुङ्गो हटाइएको छ, त्यो चिहान खाली हुन्छ। अनि यहाँ के भनिएको छ, जब उनीहरू जान्छन् उनीहरूले सोध्छन् येशू ख्रीष्टलाई कहाँ राखे, कहाँ चोरेर लगे? अनि स्वर्गदूतले जवाब दिएर भन्छन्, उहाँ त यहाँ हुनुहुन्न तर जीवित भएर उठ्नु भएको छ। याद गर्नुहोस् त, उहाँ चाहिँ जीवित भएर उठ्नु भएको छ। जब हामी दोस्रो पत्रुस 1 अध्यायको 12 पदमा गएर हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, दोस्रो पत्रुस 1 अध्यायको 12 पदमा, यसै कारण यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउन म लापरवाह हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ। याद गर्नुहोस्, धेरै कुराहरू आज यहाँ छेउनी र विश्वासीहरूलाई पावलले, यो पत्रुसले यहाँका विश्वासीहरूलाई धेरै कुराहरू सिकाएका थिए। अनि परमेश्वरको विषयमा, अनि बाइबलको विषयमा, अनि मुक्तिको विषयमा, अनन्त जीवनको विषयमा, अनि परमेश्वरको विषयमा, अनि कसरी हामी मुक्ति पाउने, अनि स्वर्गको विषयमा धेरै कुराहरू परमेश्वरको विषयमा सिकाएका थिए। बाइबलका धेरै कुराहरू सिकाएका थिए। तर त्यहाँका विश्वासीहरू चाँडै नै बिर्सिहाले, चाँडै नै बिर्सिहाले प्रियहरू। अनि त्यसकारण बाइबलको विषयमा हामीले धेरै कुराहरू बारम्बार सम्झाउन आवश्यक छ हामीलाई, अनि बारम्बार याद गर्न आवश्यक छ, अनि बारम्बार सुन्न आवश्यक छ। जबकि यी कुराहरू हामीलाई सिकाइएको थियो, हामीलाई पनि सिकाइएको छ बाइबलबाट धेरै कुराहरू, धेरै विषयमा। हामीलाई कति थाहा छ त, अनि कति सम्झिरहेका छौँ त हामीले, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारण एउटै वचन हामीले बारम्बार सुन्न आवश्यक छ। सायद हामीले 10 वर्ष अगाडि सुनेको वचन फेरि सुन्न आवश्यक छ, अनि त्यस अनुसार हामीले जिउन आवश्यक छ, अनि त्यसलाई हाम्रो हृदयमा राख्न आवश्यक छ, प्राणमा राख्न आवश्यक छ। खालि सुन्ने मात्र होइन, त्यसलाई हाम्रो हृदयमा भण्डार गरेर राख्न आवश्यक छ। कारण हामीसँग चाहिँ सबैभन्दा महान सन्देश छ प्रियहरू। हामीसँग यो संसारमा भएको राजासँग पनि छैन, तर तपाईँ र हामीसँग चाहिँ त्यो अनन्त जीवनको सन्देश छ, मुक्तिको सन्देश छ, अनि परमेश्वरको विषयमा बताउने केही कुराहरू हामीसँग छ। अनि विश्वासीसँग भएको कुरा याद गर्नुहोस् त, संसारका अरू मानिसहरूसँग छैन। त्यसकारण सम्पूर्ण कुरा दोहोऱ्याइन आवश्यक छ। अनि हरेक सन्देशमा अनि क्रुस, हरेक प्रचारमा परमेश्वरको अनुग्रह, हरेक प्रचारमा, हरेक सङ्गतिमा अनि परमेश्वरको वचन, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्य, उहाँले बगाउनु भएको रगत, अनि यो कुराहरू बारम्बार ल्याउन आवश्यक छ। उहाँको प्रेम, उहाँको दया अनि उहाँको अनुग्रह अनि प्रचार गर्न आवश्यक छ। त्यसकारण पावलले भन्दछन् कि म येशू ख्रीष्टको क्रुस र येशू ख्रीष्ट र येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरा पनि नजान्ने निर्णय गरेको छु। हामीसँग धेरै कुराहरू छन् भन्नको निम्ति, तर हाम्रो कुरा गरेर तपाईँहरूलाई केही पनि फाइदा हुँदैन। याद गर्नुहोस् त। त्यसकारण हामी बाइबलको कुरा गर्छौँ जहिले पनि, हामी परमेश्वरको कुरा गर्छौँ, हामी अनन्त जीवनको कुरा गर्छौँ। अनि यसले हाम्रो जीवनलाई परिवर्तन गर्दछ, अनि यसले हाम्रो जीवनमा प्रभाव पार्दछ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यसपछि दोस्रो तिमोथी 2 अध्यायको जब 14 पदमा गएर हेर्छौँ भने यसरी लेखिएको छ। दोस्रो तिमोथी 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यी कुराहरूको सम्झना गराइदियो। कडा आज्ञा दिँदै यी कुराहरूको सम्झना गराइदियो। याद गर्नुहोस् त। त्यसपछि जब हामी 8 पदमा पढ्छौँ भने यसरी लेखिएको छ, 8 पदमा, त्यही अगाडि 8 पदमा, मेरो सुसमाचार अनुसार दाउदका वंशका येशू ख्रीष्टलाई मरेकाहरूबाट बौरी उठ्नु भएको सम्झना गर।
दाउदका वंशका येशू ख्रीष्ट, मृत्युबाट जीवित हुनुभएको येशू ख्रीष्टको सम्झना गर। विश्वासीहरूलाई भन्दैछन्, तपाईँ र हामीलाई यो विश्वासीलाई भनिएको येशू ख्रीष्टको विषयमा सम्झना गर्न आवश्यक छ प्रिय हामीहरूले। अनि यो चाहिँ पावलको अन्तिम पत्र हो। यो तिमोथीको पुस्तक चाहिँ पावलले अन्तिम यो समयमा जेलमा छन्, उनी झ्यालखानामा परेका छन् अनि अन्तिम समयमा यो पत्र लेख्दैछन्। अनि उनी रोमी शासकले उनलाई पक्राउ गरेका छन्, उनी झ्यालखानामा छन्। अबको केही समयमा पावल काटिनको निम्ति गइरहेका छन्, पावलको हत्या हुँदैछ प्रियहरू यो समयमा। अनि उनको साथमा उनले के भन्दैछन् त्यो समयमा पनि उनी आनन्दित छन्, तर उनले के भन्छन्, मेरो लागि जिउनु येशू ख्रीष्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ हो उनले भन्दैछन्। याद गर्नुहोस् त, किन थाहा छ, म जिएँ भने पनि यो 2-4 दिनको जीवन हो, याद गर्नु 50-60 वर्षको जीवन हो, अनि म येशू ख्रीष्टको गुणगान गरेर जीवन बिताउँछु, मानिसहरूलाई सुसमाचार सुनाउँछु, मुक्ति पाउनेछन् मानिसहरूले, परमेश्वरलाई पाउनेछन्, उनीहरूले आशा पाउनेछन्, उनीहरूले जीवनको उद्देश्य पाउनेछन्, अनि उनीहरूको पाप क्षमा हुन्छ, उनीहरूले जीवन पाउनेछन्, परमेश्वरलाई पाउनेछन्। यदि म बाँचेँ भने पनि, यदि मर्नु नै मेरो लागि उत्तम हो, अझ उत्तम हो, अझ लाभ हो, किनकि आजै म यो संसार छोडे तापनि येशू ख्रीष्टसँगै हुनेछौँ, परमेश्वरको संसारमा रहनेछु। यस्तो पापले भरिएको संसारमा को बस्न चाहन्छ? म आजै जान चाहन्छु, उहाँसँगै आनन्दमा बस्नेछु, येशू ख्रीष्टको साथमा हुनेछु, उपस्थितिमा हुनेछु भनेर उनले भन्दछन्। त्यसकारण उनले भन्दछन्, मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु चाहिँ उत्तम हो, लाभ हो भनेर भन्दछन्। त्यसकारणले यसलाई कडा आज्ञा दिएका छन्। यसको अर्थ के हो त? यसलाई बिर्सनु हुँदैन। यो चाहिँ अत्यन्तै बहुमूल्य छ। जे कुरा म तिमीहरूलाई भन्दैछु यो चाहिँ विशेष कुरा हो, यो चाहिँ जीवन दिन्छ, यो कुराले, यो चाहिँ वास्तविक हो, यो जे भनिएको छ यो चाहिँ सत्य हो। अनि तिमोथीलाई लेख्दैछन् यो पत्र। तिमोथीले पास्टर हुन गइरहेका छन्, अनि तिमोथी जवान थिए यो समयमा। अनि उनले पावलले तिमोथीलाई भन्दैछन्, हामीले परमेश्वरका वचनहरू, त्यसकारण विश्वासीहरूलाई मण्डलीमा जहिले पनि पास्टर अगुवाले अनि परमेश्वरका वचनहरू विश्वासीहरूलाई खुवाउन आवश्यक छ प्रियहरू। अनि परमेश्वरका वचनहरू सिकाउन सम्झाउन आवश्यक छ। अनि येशू ख्रीष्टको विषयमा हरेक विश्वासीलाई सम्झना गराउन आवश्यक छ र हरेक विश्वासीले येशू ख्रीष्टको विषयमा जान्न आवश्यक छ। यदि कसैलाई हामीले बताउनु पर्यो भने हामीले स्पष्ट रूपमा बताउन सक्नुपर्छ कि येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टमा के छ, येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस् त, यसले हामी मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको कारणले परमेश्वरदेखि हाम्रो सम्बन्ध टुटेको छ, अनि त्यही पापको कारणले हामी आफूले आफूलाई बचाउन सक्दैनौँ। अनि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन, सित्तैमा अनन्त जीवन छ उहाँमा। याद गर्नुहोस्, उहाँ चाहिँ हामीलाई बचाउनको निम्ति, मुक्ति दिनको निम्ति यस संसारमा आउनुभएको थियो। उहाँमा पापको क्षमा छ, उहाँमा विश्वास गऱ्यो भने अनन्त जीवन छ। यो कुरा हामी बताउन आवश्यक हुनुपर्छ प्रियहरू। यो कुरा हामीले सम्झन आवश्यक छ र अरूलाई सम्झाउन आवश्यक छ। हाम्रो छिमेकीलाई, हाम्रो आफन्तहरूलाई, हाम्रो गाउँ समाजका मानिसहरूलाई सम्झाइदिन आवश्यक छ। हे, तिमीलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ? इस्टर सन्डे भनेको के हो? क्रिसमस भनेको के हो? येशू ख्रीष्ट को हुनुहुन्छ? हामीले बताउन आवश्यक छ उहाँको विषयमा। अनि त्यही कुरा हामी बाइबलमा सिक्छौँ। त्यसकारण यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि येशू ख्रीष्टले पनि जब येशूले 5000 भन्दा धेरैलाई खुवाउनु भएको थियो, त्यो घटना फेरि येशूका चेलाहरूले बिर्सेका थिए। अनि येशू ख्रीष्टले सम्झाइदिनुहुन्छ कि तिमीहरूलाई थाहा छैन 5वटा रोटी 5000 भन्दा धेरैलाई खुवाएर कतिवटा डाला बचेका थिए? 12वटा टोकरीहरू बचेका थिए। तिमीले बिर्सिसक्यौ भनेर चेलाहरूलाई सम्झाइदिनुहुन्छ प्रियहरू। त्यसकारणले येशू ख्रीष्टले शिक्षा, येशू ख्रीष्टका घटनाहरू, येशू ख्रीष्टले गरेका जीवनमा चङ्गाईहरू, उहाँले निको पार्नुभएका कामहरू, उहाँले गरेका महान कार्यहरू हामीले याद गर्न जरुरी छ प्रियहरू। त्यसै कारण हामीले 5 वर्ष अगाडि सुनेका वचनहरू, 2-4 वर्ष अगाडि सुनेका वचनहरू हामीले फेरि सुन्न आवश्यक छ। अनि त्यसअनुसार हामीले जिउन आवश्यक छ, त्यसलाई हामीले पालन गर्न आवश्यक छ, त्यसलाई हाम्रो हृदयमा भण्डार गरेर राख्न आवश्यक छ। कारण किन? किनकि हाम्रो हृदय खालीपनाले भरिएको हुन्छ। जब हामी परमेश्वरको वचनले हाम्रो हृदयमा राख्दैनौँ भने हाम्रो हृदयमा संसारका कुराहरू बसेर संसारका कुराहरूले भरिन थाल्छ, अरू कुराहरूले भरिन्छ। अनि अरू कुरा भरिन थाल्यो भने के हुन्छ? हामीमा चिन्ता हुन्छ, टेन्सन हुन्छ, समस्या हुन्छ, तनाव हुन्छ, भने जस्तो हुँदैन, अर्कै हुन्छ। तर जब परमेश्वरको वचनले भर्छौँ भने हामी आनन्दित हुन्छौँ, हामी सन्तुष्टि हुन्छौँ, हामी शान्तिमा हुन्छौँ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, ताकि हाम्रो प्राण चाहिँ यसैमा स्थापित हुन सकेको होस्। त्यसकारण बाइबलले भन्दछ कि परमेश्वरको वचनले तिमीहरूको हृदयमा धनवान रूपले बास गरेको होस्। अरू कुराले होइन, संसारिक कुराहरूले होइन, यसले हामीलाई फाइदा दिँदैन। यी कुराहरू केही समयको निम्ति मात्र हो। यो संसारको रूप चाँडै नै बितेर जाँदैछ भनेर बाइबलले भन्छ। तर परमेश्वरले दिने वचन, परमेश्वरको वचन चाहिँ अनन्त छ, परमेश्वरले दिने जीवन अनन्त छ, परमेश्वर स्वयं अनन्त हुनुहुन्छ। तपाईँ र हामीसँग अनन्त जीवन छ। यो चाहिँ हामीले गरेको कुरा चाहिँ अनन्त छ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसपछि तेस्रो कुरा, जब यहूदा 1 अध्यायको 5 पदमा गएर हेर्छौँ भने, यहूदा भनेको प्रकाशको भन्दा यतापट्टिको पुस्तक, यहूदा 1 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तिमीहरूले यो कुरा एकपल्ट जानेका थियो तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। हेर्नुहोस् त, एकपल्ट त तिमीहरूले सुनिसक्यौ, जानेका पनि छौ, तापनि म फेरि के गर्दैछु? सम्झना गराउँदैछु। हामी कुनै महत्त्वपूर्ण कुरा छ भने आफ्नो बुवा मम्मीले आफ्नो छोराछोरीलाई भन्छ नि, सुनि सुने कि सुनेनौ? यो याद गर्नु नि, फेरि बिर्सेला नि, मैले यति भनिसकेको छु। राम्रोसँग दुई चारचोटि भन्छु नि, कुनै बहुमूल्य कुरा छ भने नबिर्सनु नि भनेर। हो, त्यसरी नै यहाँका विश्वासीहरूलाई लेखकले सम्झाउन चाहँदैछन्। यो चाहिँ किन सम्झाउँदैछन् त? याद गर्नुहोस् त, किन सम्झाउँदैछन्? किनकि यो कुरा सुन्न लायकको छ। यो कुरा चाहिँ के छ त? यसले चाहिँ जीवन दिन्छ। यो घटना हेर्छौँ भने यो यस्तो समय थियो कि यो चाहिँ लगभग लगभग 3500 वर्ष अगाडिको घटना हो। यो चाहिँ याद गर्नुहोस् त, येशू ख्रीष्टको समयमा यहुदा चेला येशू ख्रीष्टका चेला हुन्, अनि उनले यो घटनालाई लेख्दैछन् 2000 वर्ष अगाडि। यो चाहिँ लगभग 3500 मोसाको समयको घटना लेख्दैछन् उनले। 5 पदमा हेर्नुहोस् त, सम्झना गराउन चाहन्छु, परमप्रभुले मिश्र देशबाट त्यस जातिलाई बचाई निकाल्नु भएपछि उहाँले तिनीहरूलाई नाश गर्नुभयो जसले विश्वास गरेन। इजरायलीहरू उजाड स्थानमा मरेका थिए नि, हामीलाई थाहा छ त्यो घटना। मोसाद्वारा परमेश्वरले चिन्ह चमत्कार गर्नुभयो, उजाड स्थानमा मन्ना खुवाउनु भयो, मिश्रको दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिएर ल्याउनु भयो। अनि उहाँ दिनमा आगोको खाँबो भएर, रातमा आगोको ज्वाला भएर, दिनमा बादलको खाँबो भएर उहाँलाई डोर्याउनु भएको थियो। परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो। उनीहरूको 40 वर्षभरि उनीहरूले भोको बस्नु परेन। उनीहरूको जुत्ता चप्पल कहिले पनि फाटेन 40 वर्षसम्म। उनीहरू र पनि उनीहरू अविश्वास गनगन गरिरहेको परमेश्वरमा कहिले पनि भरोसा गरेनन् प्रियहरू। अनि यही कुरा विश्वासीहरूलाई सम्झाउँदैछन्। अनि परमेश्वरले गर्नुभएको वास्तालाई जान, परमेश्वरले कति प्रेम गर्नुहुन्छ तिमीहरूलाई। येशू ख्रीष्टले तिम्रो पापको ज्याला तिरिसक्नु भएको छ, तिमी त स्वतन्त्र पारिएका छौ, तिमी छुटकारा पाएका मानिसहरू हो, तिमी अनन्त जीवन पाएका मानिसहरू हो, तिमी धर्मी ठहरिएका मानिसहरू हो, तिमी त नयाँ सृष्टि हो, अनि तिमी त परमेश्वरको नजरमा प्रिय छौ, तिमीलाई स्वीकार गरिएको छ। तिमी ग्लानीमा जिउन आवश्यक छैन, तिमी निराशामा जिउन आवश्यक छैन। जब हामी मण्डली आउँछौँ, जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ भने हामी क्षमा पाउँछौँ, आशा पाउँछौँ, जीवनको उद्देश्य पाउँछौँ, हामी चाहिँ प्रेम पाउँछौँ। अनि यो चाहिँ परमेश्वरबाटको वास्ता पाउँछ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो अनि आदमले पाप गरे। याद गर्नुहोस् त, पाप गर्ने बित्तिकै परमेश्वरले आदमलाई याद दिलाइदिनुहुन्छ कि एक दिन मसीह आउनुहुनेछ, स्त्रीबाट एउटा सन्तान आउनुहुनेछ, मसीह एक दिन मुक्तिदाता आउनुहुनेछ तिमीहरूको पापको ज्याला तिर्नको निम्ति। अनि हनोकको विषयमा हामीलाई थाहा छ, हनोक 300 वर्षसम्म परमेश्वर सँगसँगै हिँडे अनि परमेश्वरले उनी अलग भए, उनी पाइएनन्, किनकि परमेश्वरले उनलाई उठाएर लिनुभयो। उनले मृत्यु चाख्नु परेन। फेरि हनोकको विषयमा थाहा छ। जब हामी हिब्रू नोआको विषयमा पढ्छौँ भने त्यस्तै भयो। नोआलाई पनि विश्वासद्वारा जहाज बनाए, विश्वासद्वारा हिँड्यो भने पनि परमेश्वरसँग उनीसँग यस्तो बाइबल थिएन। जब हामी हिब्रू 11 अध्यायमा पढ्छौँ भने धेरै विश्वास पाउँछौँ। अब्राहमको विश्वासलाई पाउँछौँ त्यहीँ, साराको विषयमा, योसेफको विषयमा, मोसाको विषयमा, दाउदको विषयमा, शमूएलको विषयमा धेरै यस्तो लाग्छ कि अझै त्यहाँ कति छ कति छ बाँकी, विश्वासका हिरोहरू भनेर बताइएको छ त्यो हिब्रू 11 अध्याय। तपाईँले पढ्नु होला, यो हप्ताको होमवर्क हो तपाईँहरूको, याद गर्नुहोस् त। अनि हाम्रो नाम पनि, तपाईँ र हामी पनि अहिलेको समयमा विश्वासका हिरोहरू हौँ। याद गर्नुहोस् त, हाम्रो नाम चाहिँ थुमाको पुस्तकमा लेखिएको छ, जीवनको पुस्तकमा लेखिएको छ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि हामीलाई बारम्बार याद दिलाउन आवश्यक छ यी कुराहरू, अनि हामीले सम्झन आवश्यक छ। हामीले जति पनि परमेश्वरको निम्ति गरेका कुराहरू, आत्मिक गरेका कुराहरू, यो चाहिँ परमेश्वरको पुस्तकमा लेखिएको छ। त्यसपछि चौथो कुरा चाहिँ जब हामी पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 24 पदमा हेर्छौँ र 24 र 25 पदमा हेर्छौँ भने यसरी लेखिएको छ, र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेओ खाओ, यो मेरो शरीर हो, जुन शरीर तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। 25 पद, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ, यो मेरो सम्झनामा यो गर्ने गर। याद गर्नुहोस् त, यो चाहिँ प्रभुभोजको सन्देश हो विशेष गरी। याद गर्नुहोस् त, अनि यो चाहिँ विशेष गरी सम्झनाको विषयमा हामी हेर्दैछौँ। याद गर्नुहोस् त, येशू ख्रीष्टले यो क्रुसमा अन्तिम जानुभन्दा अगाडि बताउँदै हुनुहुन्छ प्रभुभोजको सम्झना गर्न भन्ने। येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ कि मेरो अक्सर मेरो शरीर क्रुसमा तोडिएको थियो तिमीहरूको पापको ज्याला तिर्नको निम्ति। उहाँले आफ्नो शरीरलाई भाँच्नु भएको थियो, उहाँले क्रुसमा रगत बगाउनु भएको थियो। अनि त्यो जुसको अक्सर लिन्छौँ हामी। याद गर्नुहोस् त, उहाँले हाम्रो निम्ति के गर्नुभयो क्रुसमा, यसलाई सम्झना गर्न भनिएको छ। येशू ख्रीष्ट क्रुसमा हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो हामीलाई मुक्ति दिनको निम्ति। सोच्नुहोस् त, उहाँले काँडाको टोपी लगाएको थियो, उहाँले थुकाइ सहनुभयो, कुटाइ सहनुभयो। अनि क्रुस कसैलाई पनि मन पर्दैन। अनि क्रुसमा थुकाइ हुन्छ, पीडा हुन्छ, दुःख कष्ट हुन्छ। अनि त्यो क्रुस बोक्न कसैलाई मन पर्दैन आज धेरै व्यक्तिहरूलाई। यसैले भन्नुहुन्छ, यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफ्नो क्रुस उठाओस् र आफूलाई इन्कार गरोस् र मेरो पछि लागोस्। आज धेरै मानिसहरू क्रुस बोक्न चाहँदैनन् प्रियहरू। येशूलाई प्रेम गर्छु भन्न चाहन्छन् मुखले, क्रुस उठाउन चाहँदैन। अनि क्रुसले जहिले पनि मृत्युमा क्रुसले टाँगिदिन्छ, मृत्युमा पुर्याउँछ। तर याद छ, मृत्यु नै अन्त्य हुँदैन, मृत्युबाट नयाँ जीवनको सुरुवात हुन्छ। मृत्युले जहिले पनि पुनरुत्थानतिर, नयाँ जीवनतिर डोर्याउँदछ प्रियहरू। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि यो येशू ख्रीष्टले क्रुसमा आफैलाई अर्पण गर्नुभयो तपाईँ र हाम्रो निम्ति, कारण हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। यो चाहिँ अनन्ततामा भएको घटना हो। त्यसै कारण हाम्रो प्राणलाई, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई, हाम्रो मनलाई याद दिलाउन जरुरी छ, सम्झाउन जरुरी छ कि कति ठुलो परमेश्वरले हामीमाथि दया गर्नुभयो। हामी हाम्रो पाप र अपराधमा मरेका भए तापनि उहाँले हामीलाई येशू ख्रीष्टसँग जीवित पार्नुभयो। हामीले अनुग्रहद्वारा, विश्वासले अनुग्रहद्वारा मुक्ति पाएका छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि हामीले कति प्रेम पाएका छौँ, याद गर्नुहोस् त, अनन्त प्रेमले प्रेम पाएका छौँ, अनन्त जीवन पाएका छौँ। अनि हाम्रो भविष्य कति सुन्दर कुराले पर्खिएको छ, सुन्दर कुराले भरिएको छ प्रियहरू। हाम्रो लागि कति महान आशा राखिएको छ। अनि हामीलाई थाहा छ अब हुने घटना ऱ्याप्चर हो। अनि मण्डली युगमा छौँ हामी, अनि ऱ्याप्चर हुने घटना छ। ऱ्याप्चर भनेको परमेश्वरले मण्डलीलाई, विश्वासीहरूलाई उहाँले आफूसँग उठाएर लिनुहुनेछ प्रियहरू। अनि यो चाहिँ ऱ्याप्चर जतिखेर पनि हुन सक्छ। अनि त्यसपछि हामी विमान आयासनमा हुनेछौँ, हामीले इनाम पाउनेछौँ। हामीले विश्वास गरेको दिनदेखि कति परमेश्वरको निम्ति जियौँ त्यसको हामीले इनाम पाउनेछौँ, पुरस्कार पाउनेछौँ। अनि त्यो समयमा 7 वर्षको यो संसारमा महासङ्कट भइरहेको हुनेछ। जब त्यो 7 वर्षको महासङ्कट सकिन्छ अनि हामी येशू ख्रीष्टसँगै यस संसारमा फेरि आउनेछौँ। अनि 1000 वर्षसम्मको निम्ति अचरज रूपमा यस संसारमा राज्य गर्नेछौँ। सोच्नुहोस् त, उहाँको राज्यमा पाप हुने छैन, उहाँको राज्यमा दुष्टता हुने छैन, उहाँको राज्यमा चोरहरू हुने छैन, प्रिय रोग बिराम हुने छैन। त्यो समयमा अहिलेको यस संसारमा अहिलेसम्म कुनै पनि राजाले शासन नगरेको शासन येशू ख्रीष्टले गर्नुहुनेछ। अनि जब येशू ख्रीष्ट दुलहाले गर्नुहुन्छ, हामी विश्वासीहरू पनि उहाँसँग यस संसारमा राज्य गर्नेछौँ। अनि त्यो समयमा बाँच्ने मानिसहरू 1000 वर्षसम्म बाँच्नेछन्, उनीहरूको आयु 1000 वर्षसम्म लामो हुनेछ प्रियहरू। सोच्नुहोस् त, हाम्रो भएको भए कस्तो हुन्थ्यो होला? हामी चाहिँ 50-60 वर्ष पनि बाँच्छौँ कि बाँच्दैनौँ थाहा छैन, त्यस्तो हुनेछ। अनि त्यो समयमा अत्यन्तै समृद्धिको राज्य हुनेछ, अत्यन्तै शान्तिको राज्य हुनेछ यसै संसारमा। अनि जब 1000 वर्षको राज्य सकिनेछ, त्यसपछि येशू ख्रीष्टले अन्तिम सेतो सिंहासनको न्याय गर्नुहुनेछ प्रियहरू। यो चाहिँ सम्पूर्ण अविश्वासीहरूको न्याय हुनेछ। त्यसपछि हामी चाहिँ अनन्ततामा प्रवेश गर्नेछौँ। हामी चाहिँ सधैँभरि परमेश्वरसँग हुनेछौँ। अनि कति सुन्दर कुरा हाम्रो लागि राखिएको छ, हाम्रो अगाडि कति सुन्दर कुरा छ। हेर्नुहोस् त प्रियहरू, हाम्रो भविष्य सुनिश्चित छ। त्यसकारण हामी असुरक्षित महसुस गर्न आवश्यक छैन प्रियहरू। हामी डरमा, चिन्तामा, निराशामा जिएको परमेश्वर चाहनुहुन्न। यो कुरा थाहा पाएको, यो कुरा बुझेको परमेश्वर चाहनुहुन्छ। अनि यो कुरा चाहिँ परमेश्वर बाइबलद्वारा हामीसँग प्रकट गर्न चाहनुहुन्छ। अनि येशूले क्रुसमा आफ्नो बहुमूल्य रगतले हामीलाई किन्नु भएको छ। अनि उहाँले सबैभन्दा सुन्दर र बहुमूल्य कुराले हाम्रो निम्ति लगानी गर्नुभयो, त्यो चाहिँ येशू ख्रीष्टको रगत थियो। अनि हामी चाहिँ यसलाई कसरी बिर्सन सकौँला त? मेरो सम्झनामा गर भनेर यहाँ लेखिएको छ पहिलो कोरिन्थीमा। अनि कसरी बिर्सन सक्छौँ त यो क्रुसको सन्देशलाई? कारण क्रुसमा छुटकारा छ, यो क्रुसमा परमेश्वरसँग हाम्रो तोडिएको सम्बन्धको मिलाप छ। जब क्रुसमा आउँछौँ भने हामीले आशा पाउँछौँ, क्रुसमा पाउँछौँ भने हामीले नयाँ जीवन पाउँछौँ, हामीले पापको क्षमा पाउँछौँ, हामीले मुक्ति पाउँछौँ। यो क्रुस चाहिँ अत्यन्तै बहुमूल्य छ प्रियहरू, हाम्रो जीवनको केन्द्रबिन्दु छ। क्रुस चाहिँ अत्यन्तै सुन्दर कुरा। र अन्तिम कुरा यूहन्ना 14 अध्यायको 26 पदमा पढ्छौँ भने यसरी लेखिएको छ। यूहन्ना 14 अध्यायको 26 पदमा हेर्छौँ भने हजुरले यसरी लेखेको पाउन सक्नुहुन्छ। यूहन्ना 14:26 पदमा, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनु हुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। याद गर्नुहोस् त, येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, उहाँ अहिलेसम्म स्वर्ग जानुभएको थिएन यो समयमा। अनि उहाँले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, म जब यहाँबाट जानेछु, मृत्यु हुनेछ, मृत्युपछि पुनरुत्थान भएर म जब स्वर्ग जानेछु, मैले अर्को शान्तिदाता पठाउनेछु, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ तिमीहरू कहाँ पठाउनेछु। अनि पवित्र आत्माले के गर्नुहुनेछ त? तिमीहरूलाई सबै कुराको के गर्नुहुनेछ? सम्झना गराइदिनु हुनेछ। हो, अस्तिको हप्ता हामीले के सुनेका थियौँ? हामीले बिर्स्यौँ, तर पवित्र आत्माले हामीलाई सम्झाइदिनुहुन्छ कि ए हामीले अनन्तताको विषयमा हेरेका थियौँ। ओ, यसरी सम्झाइदिनुहुन्छ। हामीले बिर्सेका कुराहरू याद दिलाउने काम पवित्र आत्माले गर्नुहुन्छ। अनि येशू ख्रीष्टले पवित्र आत्मालाई पठाउनुहुन्छ अनि हामीभित्र उहाँ चाहिँ अहिले हामीभित्र हुनुहुन्छ प्रिय। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, त्यसकारण हामीलाई सिकाउनुहुन्छ, हामीलाई वचनका कुराहरू, आत्मिक कुराहरू, अनन्तका कुराहरू हामीलाई बुझाउनुहुन्छ। अनि हामीले परमेश्वरको प्रेम पाएका छौँ, दया पाएका छौँ, क्षमा पाएका छौँ, हामी छुटकारा पाएका छौँ। यो कुरा उहाँले हामीलाई सम्झाइदिनुहुन्छ। त्यसकारणले परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले संसारलाई बनाउनु भएको आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। तपाईँ र हामीलाई बाँदरको स्वरूपमा बनाउनु भएन, कमिलाको स्वरूपमा पनि बनाउनु भएन। त्यसकारण हामी चराचुरुङ्गी जस्तो छैनौँ, कारण परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तर त्यहाँ केही यस्ता मूर्ख मानिसहरू छन् जसले भन्दछन् कि यो संसार आफै आएको अनि मानिस त बाँदरबाट भएको भनेर भन्छन्। त्यसकारण हामीले यो संसारलाई याद दिलाउन आवश्यक छ कि यो संसार परमेश्वरले बनाउनु भएको, यो संसार परमेश्वरले सृष्टि गर्नुभएको, मानिसलाई परमेश्वरले बनाउनु भएको। तपाईँ हामी त्यतिकै आएका होइनौँ, परमेश्वरले उद्देश्यसहित सृष्टि गर्नुभएको हो। परमेश्वरले मानिसलाई अनन्तताको निम्ति बनाउनु भएको आदम र हव्वालाई, तर उनीहरूले जुन आज्ञा उल्लङ्घन गरे, उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे। यो संसारमा पापले प्रवेश गरेको हामी पाउन सक्छौँ। त्यसकारण हामी नचाहँदा नचाहँदै हामीमा झुट छ, हामीमा डाहा छ, हामी ईर्ष्या गर्छौँ, हामी नचाहँदा नचाहँदा रिसाउँछौँ, हामीमा केही न केही गडबडी छ। कारण किन? बाइबलले भन्दछ कि यो पापको असर हो। हामी सबैजना पापको दासत्वमा छौँ प्रियहरू। यो पापले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिएको छ, हामी अत्यन्तै टुट्छौँ, हाम्रो मन दुख्छ, हामीलाई भने जस्तो हुँदैन, हामी सन्तुष्टि छैनौँ, हामी आनन्दित छैनौँ। किन थाहा छ? हामी प्रेम गरिएको अनुभवै गर्दैनौँ, हामी एक्लोपनको अनुभव गर्छौँ, हामी निराशा चिन्तापनको महसुस गर्छौँ। याद गर्नुहोस् त, कारण किन? यहाँ केही न केही गडबडी छ। कारण के हो? कारण बाइबलले बताउँदछ कि यो पापको असर हो। अनि त्यही पापबाट छुटकारा दिनको निम्ति मानिस पापी छ, परमेश्वर पवित्र हुनुहुन्छ। अनि त्यही सम्बन्ध जोड्नको लागि येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। अनि त्यो चाहिँ इस्टर सन्डेको सन्देश यही नै हो। येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको दिनलाई चाहिँ हामी इस्टर सन्डे भन्दछौँ। येशू ख्रीष्ट मरेर फेरि उठ्नुभएको दिनलाई इस्टर सन्डे भनेर भन्दछौँ। अनि त्यस कारणले अब येशूमा विश्वास गर्यो भने हामीले मुक्ति पाउँछौँ, हामीले पापको क्षमा पाउँछौँ, हामीले अनन्त जीवन पाउँछौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै सुन्दर कुरा हो। अनि यही जीवनमा मात्र अवसर छ प्रियहरू। अनि बाइबलले बताउँदछ मानिस एकचोटि जन्मिन्छ अनि एकचोटि मर्छ, अनि त्यसपछि न्याय नियुक्त गरिएको छ, मानिसको निम्ति न्याय राखिएको छ। अनि त्यसपछि त्यहाँ जुनी जुनी हुने छैन। त्यसपछि कि त स्वर्ग वास्तविक छ, नरक वास्तविक छ। यदि यही जीवनमा येशू ख्रीष्टलाई स्वीकार गर्यो भने हामी स्वर्गमा हुनेछौँ, यदि विश्वास गरेनौँ भने हामी नरकमा हुनेछौँ प्रियहरू। यो कुनै मजाक होइन, यो कुनै जोक होइन प्रियहरू। त्यसकारण हामीले हाम्रा सन्तानहरूलाई हामीले याद दिलाउन जरुरी छ। हाम्रा छोराछोरीहरूलाई सानैदेखि मुक्तिको विषयमा, परमेश्वरको विषयमा, आत्मिक कुराहरूको विषयमा सिकाउन आवश्यक छ प्रियहरू। सोच्नुहोस् त, तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ, तपाईँको सन्तानहरू नरक जाँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यसकारण हामीले असल बाटोमा सिकाउन आवश्यक छ। बाइबलका कुराहरूमा परमेश्वरका वचनहरू सिकाउन जरुरी छ प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। त्यसकारण मिसन भनेको नै यही हो प्रियहरू। हामी यही कुराहरू सिकाउँछौँ, यो संसारलाई याद दिलाउँछौँ कि परमेश्वर वास्तविक हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ। अनि हामीले इस्टरको विषयमा बतायौँ कि इस्टर भनेको येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको दिन हो। अब हामीले सम्झनुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू के हो त? येशूले हाम्रो पापको लागि उहाँले दुःख भोग्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिस भएर आउनुभयो अनि हाम्रो पाप उहाँमाथि हालिएको थियो, उहाँको शरीरमा हालिएको थियो प्रियहरू हो। अनि उहाँले आफ्नो जीवन हाम्रो निम्ति अर्पण गर्नुभयो क्रुसमा। अनि किनभने किनकि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। उहाँले कुनै जाति धर्मलाई होइन, उहाँले नेपालीहरूलाई होइन, उहाँले यो संसारमा भएको प्रत्येक व्यक्तिलाई प्रेम गर्नुहुन्छ। त्यसकारण यो इस्टर भनेको हाम्रो पापमाथि येशू ख्रीष्टले विजय हासिल गर्नुभयो, मृत्युमाथि येशू ख्रीष्टले विजय हासिल गर्नुभयो, अनि अन्धकारमाथि येशू ख्रीष्ट विजय हुनुभएको छ। अनि येशू केवल मर्नु मात्र भएन, उहाँ चाहिँ मृत्युबाट पनि माथि विजय हुनुभयो र मृत्युबाट जीवित हुनुभयो। र उहाँले भन्नुभयो, म जीवित भएको हुनाले तिमीहरू पनि जीवित हुनेछौ। यो चाहिँ हाम्रो लागि असल कुरा हो। त त्यस कारणले अब यो चाहिँ हाम्रो जीवनमा कसरी वास्तविक हुन सक्छ त? जहाँ अब हामी जब निराश हुन्छौँ भने हाम्रो जीवनमा हामीले त्यहाँ आशा पाउँछौँ। जब हामी क्रुसमा आउँछौँ, जब हामी येशू ख्रीष्टको अगाडि आउँछौँ, परमेश्वरको उपस्थितिमा आउँछौँ भने हामीले आशा पाउँछौँ। जहाँ पाप छ अब त्यहाँ क्षमा पाउन सक्छौँ हामीले, त्यहाँ अनुग्रह पाउन सक्छौँ, त्यहाँ दया र कृपा पाउन सक्छौँ। जहाँ मृत्यु छ अब त्यसपछि हामीले त्यहाँ अनन्त जीवन पाउन सक्छौँ, अनन्त जीवन पाउन सक्छौँ। बाइबलले भन्दछ यदि कोही येशू ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन् र नयाँ आएका छन्। विश्वासीहरू नयाँ सृष्टिहरू हौँ। हामी चाहिँ पुरानो कुराहरूमा कहिले पनि जिउनु हुँदैन। हिजो गइसक्यो, हामी भोलिमा पनि जिउँदैनौँ, हिजोमा पनि जिउँदैनौँ, तर आजमा जिउँछौँ। आजको दिन परमप्रभुले सृष्टि गर्नुभएको, यसैमा हामी रमाउँ र आनन्दित हौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारण यो क्रिस्टियानिटी भनेको यो कुनै धर्म होइन प्रियहरू, यो चाहिँ परमेश्वरसँगको कुरा हाम्रो साँचो सम्बन्ध हो। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि येशू ख्रीष्ट आज पनि जीवित हुनुहुन्छ अनि आज हामीसँग बोल्नुहुन्छ। कारण किन? किनकि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीलाई हरेक दैनिक जीवनमा हामीलाई सल्लाह दिनुहुन्छ, हामी कुन बाटोमा हिँडेको चाहनुहुन्छ, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ अनि हाम्रो जीवनलाई उहाँले परिवर्तन गर्नुहुन्छ। आज बाइबलले धेरैको जीवन परिवर्तन गरेको छ। अनि हामीसँग चाहिँ अब संसारको निम्ति आशाको सन्देश छ। अनि तपाईँसँग आशाको सन्देश छ कि तपाईँले अब अरूलाई भन्न आवश्यक छ कि इस्टर भनेको के हो, येशू ख्रीष्ट को हुनुहुन्छ, अरूलाई बताउन आवश्यक छ। कारण किन? किनकि येशू ख्रीष्ट जीवित हुनुहुन्छ। अब हामीले मुक्ति पाउन सक्छ, पापी मानिसले अब स्वर्गमा जान सक्छ, अब टुटेको सम्बन्ध अब मिलाप हुन सक्छ, अब हामी मानिसले अनन्त जीवन पाउन सक्छ। यही नै हाम्रो मिसन हो प्रियहरू, यही नै इस्टरको सन्देश हो। येशू ख्रीष्ट जीवित हुनुहुन्छ, अब मृत्यु हारेको छ अनि हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। अनि भोलिको दिन चाहिँ इस्टर सन्डे हो अनि त्यही दिन येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो। अब त्यसकारण हामी विश्वासीहरू मृत्युदेखि कहिले पनि डराउँदैनौँ। अनि यही कुरा हामी अरूलाई पनि संसारका आफन्त छिमेकीहरूलाई घोषणा गर्छौँ, बताइदिन्छौँ। यही नै सुसमाचार हो। आमेन।